वचनको सत्यता भनिदिउँ एउटा। जब तपाईँ र म ख्रिस्टको पक्षमा खडा हुन्छौँ, उहाँको धारमा उभिन्छौँ, उहाँको उपस्थितिको मर्यादा गर्छौँ, बियोन्ड बिलियन्स के कतिौँ खरबले तपाईँ मेरो निम्ति गीत गाउँछ। संसारको 8.2 बिलियन भन्दा पनि लोकप्रिय चाहिँ तपाईँहरू म स्वर्गमा बनिनुपर्छ। सपन्या 3:17 पदले भन्छ, म तेरो बारेमा गीत गाउनेछु। जब येशू तपाईँ मेरो पक्षमा गीत गाउनुहुन्छ भने हेभेनली बिङ्सहरू स्वर्गमा कति होला? पृथ्वीमा त एउटा परमेश्वरले बनाउनु भएको यो पृथ्वीमा त 8.2 बिलियन्स पिपलहरू छ भने उहाँको स्वर्गीय स्थानमा त कति बिलियन होला? बियोन्ड बिलियन हामीले इमेजिनै गर्न सक्दैनौँ। अनि येशूले जब तपाईँको निम्ति गाउँछ भने के त्यो बिलियन्स बिङ्सहरू चाहिँ तालीमा यसरी हात बाँधेर बस्छ? बस्दैन। They will sing for you. तिनीहरूले तपाईँको निम्ति गाउँछ। त्यसले गर्दाखेरि हामी संसारको लोकप्रियताको निम्ति होइन, स्वर्गको निम्ति बनाउने, स्वर्गको निम्ति गाउने अनि स्वर्गको लोकप्रियताको निम्ति जिउने मानिसहरू बनाऊ। आमेन।
आमेन।
लुका 15:7 भन्छ, 10मा भन्छ, जब एकजना पश्चाताप भएर फर्केर आउँछ भने स्वर्गमा कति आनन्द हुन्छ। आनन्द चाहिँ के आँसु झारेर रोएर हे ठिक्क त्यो आएछ भन्छ र? भन्दैन नि। त्यहाँ त यति साह्रो भोज हुन्छ, यति साह्रो गाना हुन्छ, यति साह्रो म्युजिकहरू हुन्छ। अनि हेभेनली बिङ्सले जो तपाईँको निम्ति गाउँदछ त्योभन्दा बेटर कुरा चाहिँ केही पनि छैन। त्यसले गर्दाखेरि संसारको लोकप्रियताको निम्ति तपाईँहरू बनाउँदै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ भने छोड्नुहोस्। अनि यो चाहिँ मण्डलीको निम्ति चुनौती हो, यो चाहिँ मेरो लागि चुनौती हो। तपाईँहरू मेरो निम्ति स्वर्गले गाउनुपर्छ, स्वर्गको बिङ्सहरूले तपाईँहरू मेरो निम्ति गाउनुपर्छ। अनि रेभले प्रकाश 19:1 स्पष्ट बताएको छ, जब परमेश्वरले न्यायको दिनमा हामीलाई लैजानुहुन्छ अनि तपाईँ र म स्वर्गमा उहाँसँगै उठाएको देख्दै गर्दाखेरि हामी स्वर्गीय दूतगणहरूले तपाईँहरू मेरो निम्ति गीत गाउँछ। आमेन। Beyond billions will sing for you. कतिौँ कतिले तपाईँहरूको निम्ति गीत गाउँछ। त्यसले गर्दा किन हामीले संसारमा हाम्रो जीवनलाई, हाम्रो समयहरूलाई वेस्ट गरिराखेको छौँ? तपाईँ संसारको निम्ति बनाइएका मानिस होइन, संसारको होइन। यसले गर्दाखेरि संसारको मित्रताले चाहिँ परमेश्वरको उपस्थितिको मर्यादाबाट तपाईँलाई टाढा लैजान्छ अनि तपाईँको अनन्ततालाई किल गरिदिन्छ, मारिदिन्छ। त्यसले गर्दा चर्चले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँहरूमा चाहिँ उहाँको उपस्थितिको ठाउँको पहिचान, जुन ठाउँमा तपाईँहरूमा उभिएका छौँ त्यो ठाउँको पहिचान र त्यो ठाउँको आदर गर्नको निम्ति हो। आमेन। मैले अघि पनि भने,